गर्यो नेताले? के गर्यो? मलाई त गरेको जस्तो लाग्दैन। बाटो र पानीको त्यो जिजिएमको कमिसन खानु बाहेक त के गरेको जस्तो लाग्दैन त। घोटाला त फेरि अगाडिको जिटिएमा पनि भएको थियो। हामीले चाहिँ भन्यो जाँच हुन्छ भने चाहिँ त्यो अगाडि 2011 देखि चलेको जिटिएको पनि जाँच हुनुपर्छ भन्यो। किन के अरे अनित थापाको पिरियडमा मात्रै? इमान्दार छ भने त भन्नुहोस् न, अन्त मेरो पिरियडमा चलेको जिटिएमा पनि निष्पक्ष जाँच होस् भन्नुहोस् न। अन्त हामीले भन्दा चाहिँ फेरि उसलाई रिस उठ्ने, हामीले भन्दा चाहिँ निष्पक्ष जाँच हुनुपर्छ भन्दाखेरि चाहिँ म नराम्रो। भाइ हामीलाई त फरक पर्दैन, हामी त कार्यकर्ता हो। मेरो पछाडि पछाडि लागेर के हुन्छ? म जस्तो कार्यकर्ता त लाखौँ छ भाजपामा, म जस्तो म भन्दा खट्ने र इमान्दार र जान्नेहरू त हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा छ यो पार्टीमा। हेर्नुहोस्, भाजपा पार्टी लोकल पार्टी जस्तो होइन, जसरी चल्छ। यहाँ एकजनाको यहाँ हुन्छ नि शाखाको प्रेसिडेन्टको सुन्नै पर्ने, शाखाको प्रेसिडेन्टलाई सोध्नै पर्ने, त्यहाँबाट समष्टिमा जानै पर्ने, हो हुँदैन यहाँ त्यस्तो। जनताको जे हक र अधिकार छ त्यो दिनै पर्छ। यो शासन व्यवस्था यसरी चल्छ भाजपामा, सङ्गठन पनि यसरी चल्छ। म जिल्ला अध्यक्ष हो, मेरो सबै चल्छ भन्ने कुरा होइन। जुनै पनि कुरो सङ्गठनिक कुरो होस्, जनताको हितको कुरा होस्, हाम्रो त हाउस बसेर डिसाइड गर्छौँ हामी। एमपी पनि हुन्छ, एमएलए हुन्छ, म हुन्छु, अनि अन्य हाम्रा कार्यकर्ताहरू बसेका हुन्छन्, नेतृत्व बसेका हुन्छन्, हामीले त्यसरी निर्णय गर्छौँ। तल चेपमा बसेर फोन घुमाएर फल्नालाई यसो गर्छ, फल्नालाई ढुङ्गा हान्छ, फल्नालाई के अरे फल्नाको घर डढा त हामी कहाँ भन्छ? हामी त भन्दैनौँ। हामी केन्द्रमा पनि हाम्रो सरकार छ, राज्यमा पनि जनताको सरकार छ। यहाँ पनि अब ब्लक लेभलमा, पञ्चायत लेभलमा भाजपाको सरकार बन्यो। अब हामी त डबल इन्जिनको सरकारमा छौँ। अब ट्रिपल इन्जिनको सरकारमा बसिसकेपछि पनि जनताले फेरि पनि दुःख पाउँछ भने, जनता फेरि पनि माग्ने हुन्छ भने चाहिँ हामी जस्तो अभागी कोही पनि होइन, सत्तामा बस्ने जस्तो निर्दयी कोही पनि होइन भन्छु म। यदि जुन जनताको उद्धारको निम्ति, जुन जनताको इच्छा आकाङ्क्षा भावनाको निम्ति, उसको सम्मुखीन विकासको निम्ति, समग्र के अरे पहाड समस्त जनताको विकासको निम्ति ढोल पिटेर हामी सत्तामा आउँछौँ र सत्तामा बसिसकेपछि केही गर्न सक्दैनौँ भने हामी जस्तो निकम्मा कोही पनि बन्दैन र हामीलाई चाहिँ निकम्मा बन्नु छैन। हामीलाई वास्तविक रूपमा जनताको केही गर्नु छ। अब चाहिँ नेता एकल नेतालाई हिरो बनाएर हुँदैन। सलमान खान कोही पनि होइन। सरकार हाम्रो हो, तपाईँको हो, जनताको सरकार हो। यहाँ एउटालाई हिरो बनाएर हुँदैन। अब यहाँ ठुलो ठुलो कुरा भुक्दैछ, उसको चित्त परेन कि गाेर्खाल्याण्ड भन्दै जनतालाई बाटोमा ल्याउँदैछ। हिजोको दिनमा गरेको त जनताले त्यत्रो साथ दिएको होइन, जनता भोकभोकै त बस्यो नि, आफ्नो रगत त दियो जनताले। त्यो रगत खाएर पनि नपुगेको नेता अझै पनि गाेर्खाल्याण्ड भनेर हिँड्दैछ। फेरि पनि उसले चाहँदैछ जनता मरोस्, बाटोमा निस्कोस्, सरकारको विरुद्धमा विरोध गरोस् अनि गोली खाओस् भनेर सोच्दैछ उसले। फेरि पनि सोच्छ कसै चेलीको सिउँदो पुछोस् भन्ने सोच्दैछ उसले, कोही छोराछोरी पुरो होस् भनेर चाहँदैछ उसले। उसको छोरा र छोरीलाई राखोस् त अगाडि, जुलुसमा हिँडाओस् त, आन्दोलनमा ल्याओस् त, उसको स्वास्नीलाई ल्याओस्, उसको छोरालाई ल्याओस् त, दम हिम्मत छ त्यो नेताकोमा? जहिले पनि जनतालाई, जनताको जनशक्तिको दुरुपयोग गरेर जनतालाई भावनासँग खेलेर अब हुँदैन, यस्तो कुरा सहनु हुँदैन जनताले।